हेलो नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। आज म यहाँ क्लास 12 को एकाउन्टिङको सेयर च्याप्टरमा रहेको प्रोराटा बेसिसको क्वेसन म आज सल्भ गर्न गइरहेको छु। धेरैलाई प्रोराटा बेसिसको क्वेसन गाह्रो लाग्ने हुनाले आज तपाईहरुलाई सहज हुन्छ भन्ने आशाका साथ म आज यहाँ प्रोराटा बेसिसको क्वेसन सल्भ गरिदिनेछु र क्वेसन राम्रोसँग बुझाउनेछु र बेसिक कन्सेप्टहरू, टिप्स एन्ड ट्रिक्सहरू पनि युज गरेर यो सल्भ गर्न सिकाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ल पहिला क्वेसन बुझौँ। 2077 सेटकै क्वेसन नम्बर 5 को क्वेसन गर्न गइरहेको छु म। क्वेसन बुझौँ है त पहिला। A company issue 8000 share of rupees 100 each at 10% premium. यति बुझौँ। कम्पनीले इस्यु गरेको छ 8000 सेयर 100 रुपियाँ पार भ्यालुमा 10% प्रिमियम राखेर इस्यु गरेको छ। यसको अर्थ पार भ्यालु 100 छ र 10% प्रिमियम जोडेर इस्यु गरेको छ कम्पनीले। भन्नाले यहाँ के हुन्छ त भन्दा कम्पनीले इस्यु गर्छ कि प्रिमियममा इस्यु गर्छ कि त डिस्काउन्टमा इस्यु गर्छ। यहाँ प्रिमियमको केस छ। प्रिमियममा इस्यु गर्दाखेरि हामीले 100 रुपियाँलाई 110 गराएर इस्यु गरेको छ कम्पनीले र डिस्काउन्टमा इस्यु गर्थ्यो भने 100 रुपियाँलाई 90 रुपियाँमा गराउँथ्यो डिस्काउन्ट भए बार। यहाँ प्रिमियमको केस छ, 100लाई 110 बनाएर इस्यु गरेको छ। पेबल एज अन्डर भनेर दिएको छ। एप्लिकेसनमा कति छ? 40 भयो। अनि allotment including rupees 10 premium, अलटमेन्टमा रुपिज 10 रुपियाँ इन्क्लुडिङ प्रिमियम छ। यो प्रिमियम जोडेर, विदाउट प्रिमियम यहाँ कति हुन्छ? 35 रुपियाँ हुन्छ र यो प्रिमियम जोडेर 45 भएको छ। यहाँ भनेको छ नि 10% प्रिमियममा इस्यु गरेको थियो भनेर यहाँ 45 भएको छ। यहाँ सबैलाई जोड्नु त, यतिलाई जोड्दाखेरि 40, 45, 25 जोड्दाखेरि 110 रुपियाँ भयो हो कि नि, यो इन्क्लुडिङ प्रिमियम भएर। यहाँ हाम्रो 100 छ, हामीहरूले प्रिमियम भएको हुनाले 110 पुग्यो। यहाँ डिस्काउन्टको केस हुन्थ्यो भने यहाँ तपाईँले टोटल गर्दा 90 हुन्थ्यो है त, यो बुझ्नु होला। अनि फर्स्ट एन्ड फाइनल कलमा 25 छ। अब यो क्वेसनमा application were received for 12,000 share. कम्पनीले इस्यु गरेको थियो 8,000 र कम्पनीले रिसिभ गरेको एप्लिकेन्ट कति? 12,000 एप्लिकेसन रिसिभ गरेको छ। अब कम्पनीले 8,000 सेयर इस्यु गर्यो अनि 12,000 एप्लिकेसन रिसिभ भयो भनेपछि त हामीहरूले अब जति इस्यु भएको थियो त्यति रिसिभ भएको भए हामीहरूले इस्यु बराबर अलटमेन्ट हुन्थ्यो, त्यति बाँडिदिन्थ्यौँ, जतिले भर्थ्यो त्यतिलाई सबैलाई पर्थ्यो, त्यस्तो हुन्थ्यो। अब यसमा त्यस्तो केस भएन। 8,000लाई इस्यु गरेको थियो, 12,000 आवेदन प्राप्त भयो। अब यसलाई हामीले बाँडफाँड गर्नु पर्यो। हामीले कसरी बाँडफाँड गर्ने त भन्दा the allotment were made as follows. हामीहरूले अलटमेन्ट निम्न माध्यमबाट बाँड्यौँ गऱ्यौँ। नम्बर फर्स्टमा रहेको छ to applicants of 2000 share nil भनेको 2000 सेयर भर्नेले कति पनि सेयर पाएनन्, 2000 जनाले कति पनि सेयर पाएनन्। यहाँ भर्ने कति थिए? 12,000ले भरेका हुन्, 2,000ले एउटा पनि सेयर पाएनन् भनेको छ यो लाइनमा। अनि त्यसपछि 12,000मा 2,000 जनाले नपाए भनेपछि अब the remaining applicants कति भयो? 12,000मा 2,000 घट्यो भनेपछि 2,000ले पाएनन्। अब रिमेनिङले प्रोराटा बेसिसमा पायो भनेको छ। अब रिमेनिङ कति भयो त? 12,000मा 2,000 घटिसकेपछि रिमेनिङ रह्यो यहाँ 10,000 रह्यो। हामीले यहाँ निकाल्नुपर्छ रिमेनिङ। 10,000ले प्रोराटा बेसिसमा पायो भनेको मिलाएर पायो भनेको जस्तै कम्पनीले इस्यु कति गरेको छ त्यसको आधारमा पायो भनेपछि 2,000लाई सेयर पर्दै परेन, जिरो भयो, 2,000ले कसैले सेयरै पाएनन्। अब रिमेनिङ छ, रिमेनिङ 10,000 जनाले प्रोराटा बेसिसमा पायो भनेको त इस्यु सेयरै पाए त तिनीहरूले, इस्यु जति भएको थियो त्यति 10,000 जनाले पाए, यहाँ 8,000 भयो।
यो बुझ्नुभयो कि बुझ्नु भएन? फेरि एकचोटि भनिदिन्छु। The remaining applicants, ए हेर्नु यहाँ 12,000 जनाले सेयर भरेका थिए, 2,000 जनालाई सेयर पर्दै परेन, एउटा पनि सेयर परेन। भनेपछि अब रिमेनिङ रह्यो 10,000, 10,000लाई प्रोराटा बेसिसमा। अब सेयर यसलाई एउटा पनि परे छैन भनेपछि त अब यिनीहरूलाई त यहाँ जति इस्यु भएको थियो यति त प्रोराटामै पर्नु पर्यो। त्यही भएर यो प्रोराटा बेसिसमा 10,000लाई 8,000 सेयर पर्यो। यसरी बुझ्नु पर्यो। पहिला यसरी क्वेसन बुझ्यौँ भने सजिलो हुन्छ। Resolve that the excess amount received on application would be adjusted against to due amount on allotment and the call money were duly received भनेको छ। अब हामीहरूले यहाँ बनाउनु भनेको छ entries for application, entries for allotment, entries for first and final call. ल, हामीहरूले यो बनाउनुभन्दा अगाडि हामीले एउटा वर्किङ नोट गर्छौँ। म वर्किङ नोटको फर्मेट बनाउँछु। हामीहरूले सबैभन्दा पहिला यहाँ वर्किङ नोट गराउनु पर्ने हुन्छ। वर्किङ नोट गराउनु भयो भने एकदमै इजी हुन्छ हिसाब गर्नको लागि। अब यहाँ मैले भन्छु मनी रिसिभ इन एप्लिकेसन, एप्लिकेसनमा कति मनी रिसिभ गरेको छु यो कलममा लेख्ने। अनि सेयर अलटमेन्ट कति सेयर अलटमेन्ट भएको छ भनेको सेयर कति बाँडफाँड भएको छ यहाँ लेख्ने। मनी युज इन एप्लिकेसन, एप्लिकेसनमा मनी युज कति भएको छ यहाँ लेख्ने। एक्सेस मनी अनि excess money transfer refund, refund भनेको जसलाई सेयर परेको छैन त्यसको पैसा फिर्ता जान्छ। ल अब क्वेसन राम्रोसँग हेरौँ है त। अब यहाँ भनेको छ the applicants of 2000 share nil भनेको छ। यसको अर्थ 2000 जनालाई सेयर परेन भनेको छ। भन्दाखेरि यहाँ लेखौँ मनी रिसिभ इन एप्लिकेसनमा कति भयो लेखाउनु भन्दा 2000 जना, तिनीहरूले सेयर त भरेका थिए नि, इन्टु यहाँ हामीले एप्लिकेसनको रेटले इन्टु मल्टिप्लाई गर्नुपर्छ। एप्लिकेसनको रेट कति छ? रुपिस 40 छ, यहाँ 40 भनेर लेख्यौँ। अनि यहाँ कति आयो भन्दा 80,000 आयो। कम्पनीले सेयर खुलाएको थियो, 2000 जनाले एप्लिकेसनमा 80,000 राखेछन्, तर यिनीहरूको सेयर परेन। 80,000 सेयर तिनीहरूले 80,000को लागि सेयर भरेका थिए, तिनीहरूलाई सेयर परेन, सेयर अलटमेन्ट 0 भयो तिनीहरूको। मनी 2000 जनाको सेयर परेन, सेयर नपरेपछि अब यिनीहरूको सेयर अलोटेड यहाँ छ 0 लेखियो। अनि त्यसपछि मनी युज इन एप्लिकेसन, एप्लिकेसनमा कति मनी युज गर्यो भन्दा 0, किन भन्दा यिनीहरूलाई सेयरै दिएको छैन कम्पनीले, यिनीहरूको त डाइरेक्ट पैसा फिर्ता जान्छ। भनेपछि एक्सेस मनी कति भयो? 80,000को 80,000 एक्सेस भयो। कम्पनीले 1 रुपियाँ पनि राखेन, तिमीहरूलाई सेयर पनि दिन्न, पैसा लैजाऊ भनेर एक्सेस मनी भयो। अब यहाँ यो एकैचोटि कम्पनीले रिफन्ड गरिदियो भनेपछि तिनीहरूलाई तिनीहरूको आफ्नो खातामा पठाइदियो, पैसा पठाइदियो, सेयर पनि दिएन 2000 जनालाई। अब त्यस्तै हाम्रो यहाँ अब यहाँ भनेको छ सेकेन्डमा रिमेनिङ एप्लिकेन्ट्स, रिमेनिङ एप्लिकेन्ट्स कति भयो त? यहाँ 2000 जना यहाँ भए, 12,000 जनाले सेयर भरेका थिए, रिमेनिङ कति भयो त? 12 माइनस 2 गर्दाखेरि 10,000, 10,000ले एप्लिकेसनको रेटले पैसा दिएका छन् होइन। एप्लिकेसनमा कति छ? 40, 10,000 इन्टु 40 गर्दा 4 लाख भयो। अब 4 लाखजनालाई कति सेयर पर्यो त? यिनीहरूलाई 0 पर्यो भनेपछि अब यिनीहरूलाई कम्पनी जति इस्यु गरेको थियो सबै यिनीहरूलाई पर्नु पर्यो। 10,000 जनालाई 8,000 सेयर पर्नु पर्यो भनेपछि यहाँ 8,000 सेयर अलटमेन्ट भयो। यसरी। अब मनी युज इन एप्लिकेसन, एप्लिकेसनमा मनी कति युज भयो त भन्दाखेरि हामीले कम्पनीले खुलाएको सेयर कति थियो? 8,000 सेयर खुलाएको थियो। अनि एप्लिकेसनको रेट कति भयो? 40। यति मनी मात्रै युज भयो, अरू एक्सेसमा हुन्छ, जस्तै फर्स्ट एन्ड फाइनल कलमा जान्छ, अलटमेन्टमा जान्छ त्यो पैसा। यहाँ कति भयो भन्दा 3,20,000। यो मनी युज इन एप्लिकेसन। यहाँ एप्लिकेसन आवेदन आएको त थियो, 4 लाखको आएको थियो, तर कम्पनीले सेयर इस्यु गरेको आधारमा एप्लिकेसनमा पैसा मनी कति युज गर्यो, कति राख्यो कम्पनीले भन्दा 3,20,000 राख्यो। 3,20,000कै सेयर खुलाएको थियो कम्पनीले। भनेपछि यहाँ एक्सेस कति भयो? 4 लाख माइनस 3,20,000 गर्दाखेरि 80,000 भयो एक्सेस मनीमा। हो, यो एक्सेस मनीलाई अब हामीले यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। एक्सेस मनी ट्रान्सफर भनेको अलटमेन्टमा र फर्स्ट एन्ड फाइनल कलमा भन्दा अब 80,000लाई अब हामीले अलटमेन्टमै राख्न सकिन्छ। अलटमेन्टमा राख्दाखेरि यो 80,000 यहाँ लेखिदियौँ। अब अलटमेन्टमा कति अटाउँछ त भन्दाखेरि अलटमेन्टको रेटले मल्टिप्लाई गर्ने, जस्तो 8,000 इन्टु 45 गर्दा 3,60,000 भनेपछि त 3,60,000 अलटमेन्टमा अट्ने छ। हामीले यहाँ 80,000 राख्यौँ। 3,60,000 भन्दा बढी आउँथ्यो भने हामीले फर्स्ट एन्ड फाइनल कलमा पनि राख्नु पर्थ्यो, यो बुझ्नुपर्छ है त। अनि यिनीहरूको पैसा रिफन्ड भएन, कम्पनीले सेयर परेपछि पैसा रिफन्ड हुँदैन। सेयर प्राप्त गरे तिनीहरूले हालेको बढी पैसाहरू अलटमेन्टमा गएर बस्यो, एप्लिकेसनमा राखेको बढी पैसा अलटमेन्टमा गएर बस्यो। अब अलटमेन्टमा तिनीहरूले थोरै तिर्दा पनि हुन्छ, किनभने अहिले तिरिसकेका छन् नि यिनीहरूले त। अब यहाँ एड गरिदिउँ, सबैलाई एड गरिदिउँ त, कति कति आउँछ। यो वर्किङ नोट मात्रै हो, जस्ट यो सोल्युसन होइन, बुझाउनको लागि मात्रै गराएको यो। अनि 3,20,000 भयो। अनि यहाँ 8 दुना 16, 1,60,000, अनि यहाँ 80,000, अनि यहाँ 80,000, यस्तो भयो। यो वर्किङ नोट यो गरायो भने अलि सजिलो हुन्छ। ल, अब हामी सोल्युसन गर्छौँ। हामीले यही गराउनको लागि हामीले वर्किङ नोट गराएका थियौँ, यो गराउन सजिलो हुन्छ भनेर यहाँ जर्नल इन्ट्री लेख्ने, पार्टिकुलर एमाउन्ट एमाउन्ट। तपाईँले सेट हेर्दै म सँगसँगै गर्नुभयो भने धेरै सजिलो हुन्छ है त। क्वेसन हेर्दै मसँग सँगसँगै गर्नुभयो भने धेरै सजिलो हुन्छ, भिडियो हेरेर मात्र बुझिँदैन यो च्याप्टर। जति सक्दो प्र्याक्टिस गर्ने। हामीले सबभन्दा सुरुमा फर एप्लिकेसन, यहाँ क्वेसनमा भनेको छ एप्लिकेसन अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल निकाल्न। फर एप्लिकेसन, एप्लिकेसनको गर्दाखेरि हामीले पहिला पैसा रिसिभलाई अगाडि लेख्ने, ट्रान्सफरलाई सेकेन्डमा लेख्ने। भन्दाखेरि अब रिसिभ हुँदाखेरि के हुन्छ? रिसिभ हुँदा के हुन्छ? मनी रिसिभ हुँदा ब्याङ्क एकाउन्ट डेबिट, एप्लिकेसनमा पैसा रिसिभ भयो, ब्याङ्क एकाउन्ट डेबिट, कति राख्ने त एमाउन्ट भन्दा यता हेर्नु, हामीले एप्लिकेसनमा रिसिभ कति भएको छ? 4,80,000 भएको छ। भनेपछि यहाँ 4,80,000 लेखियो। अब to share application account, यो पनि हामीले पैसा प्राप्त गऱ्यौँ भनेपछि यहाँ न्यारेसन लेख्नुपर्ने हुन्छ, बिङ एप्लिकेसन मनी रिसिप्ट, हामीले एप्लिकेसन मनी प्राप्त गऱ्यौँ। जम्मा पैसा जो कति जम्मा भयो सेयर इस्यु गर्दाखेरि त्यति, सबै युज गरेको छैन तर कम्पनीले, यो उठेको पैसा मात्र हो। अब हामीले सेकेन्ड नम्बरमा ट्रान्सफरको इन्ट्री गर्नुपर्छ। ट्रान्सफरको इन्ट्रीमा के हुन्छ भन्दा यसलाई डेबिटमा लेखिदिने, to share application account, sorry to share, to लेख्न मिल्दैन डेबिटमा, share application account debit, to share capital त लेख्नै पर्छ, सेयर क्यापिटल एकाउन्ट भन्दाखेरि अब एप्लिकेसनमा कति भयो, यहीँ छ 4,80,000 आएको थियो एप्लिकेसनमा, 4,80,000। टु सेयर क्यापिटल, सेयर क्यापिटलमा पैसा कति उठ्यो त भन्दा यो एप्लिकेसन गरिरहेछौँ हामीले, 8,000 इस्यु गरेको थियो, 8K लेखिदिन्छु मैले, के भनेको 1000 है, 1000 भनेको 8,000 इन्टु 40, 8,000 इन्टु 40 यो एप्लिकेसनको रेटले मल्टिप्लाई गऱ्यौँ भनेपछि यहाँ कति आयो 3,20,000। यो किन हो भन्दाखेरि 3,20,000 यहाँ आएको छ, यहाँ हेर्नु मनी युज इन एप्लिकेसन, हामीले युज गर्न पाउने पैसा यति हो, 4,80,000 उठे पनि हामीहरूले युज गर्न पाउने एप्लिकेसनमा युज गर्न पाउने यति हो। यहाँ 3,20,000 आयो, अझै पैसा पुगेन। हाम्रो डेबिट र क्रेडिट त बराबर गराउनुपर्छ। यहाँ अब थप्छौँ to bank account, bank account कति हो, कतिजनालाई सेयर परेन त्यो लेख्छौँ यहाँ। सेयर नपरेको 2,000 जनालाई परेन सेयर, 2,000 इन्टु एप्लिकेसनको रेट 40 छ भनेको 80,000 भयो। 3,20,000 प्लस 80 भनेको 4 लाख भयो बल्ल हाम्रो। अब यिनीहरू नपरेकोलाई त हामीले पैसा फिर्ता गरिदियौँ नि, त्यही भएर ब्याङ्क एकाउन्ट आएको यहाँ क्रेडिटमा। हामीले पैसा रिसिभ गर्दा डेबिटमा ब्याङ्क एकाउन्ट आयो। यिनीहरूको 2,000 जनालाई सेयर परेको थिएन, 2,000 है, 2,000लाई सेयर परेको थिएन, यिनीहरूको पैसा फिर्ता गरिदियौँ। हाम्रो त पैसा फिर्ता गरिदिँदाखेरि त एड त भएन नि, त्यही भएर क्रेडिटमा गयो। अनि टु सेयर अलटमेन्ट एकाउन्ट भनेर अब जति रिमेनिङ छ नि यहाँ 4 लाख भयो, 4 लाखमा 80,000 भनेको 80,000। यसरी हाम्रो ब्यालेन्स भयो, डेबिट र क्रेडिट ब्यालेन्स भयो। अब हामीले न्यारेसन लेख्छौँ, बिङ एप्लिकेसन मनी। यो च्याप्टरबाट 6 मार्क्सको क्वेसन आउँछ, प्रोराटा बेसिसकै आउँछ है त, त्यो ख्याल गरेर राम्रोसँग पढ्नु भयो भने सकिन्छ च्याप्टर। अनि फर अलटमेन्टको गर्नु पर्यो। अब हामीले एप्लिकेसनको त सक्यौँ, अब अलटमेन्टको केस। फर अलटमेन्टमा के हुन्छ त भन्दा यसमा अलिक फरक हुन्छ। किन भन्दा हामीले रिसिभ गरेकोलाई पहिलो देखाएका छौँ एप्लिकेसनमा र ट्रान्सफरलाई सेकेन्डमा देखाएका छौँ। भनेपछि अलटमेन्टमा हामीले पहिला ट्रान्सफर देखाइन्छ अनि रिसिभ देखाइन्छ। अनि फर्स्ट एन्ड कल फाइनल कलमा पनि त्यही हो, पहिला ट्रान्सफर पछि रिसिभ। अब फर अलटमेन्टमा के हुन्छ त भन्दा यसको सेयर फर्मेट सबैको एउटै हो, अलटमेन्ट एकाउन्ट डेबिट। अब सेयर अलटमेन्ट कति भएको छ त, हाम्रो सेयर इस्यु कति थियो त्यति बराबर अलटमेन्ट हो। भनेपछि 8,000 इस्यु भएको थियो इन्टु अलटमेन्टमा अलटमेन्टको मनीले इन्टु गर्ने है त। माथि एप्लिकेसनको मनीले एप्लिकेसनमा 40 थियो, अब अलटमेन्टमा 45, यो इन्क्लुडिङ प्रिमियम पनि छ यसैभित्र, गर्दा 3,60,000, 3,60,000 आयो। अब to share capital, share capital कति भयो 80,000। यो 2,80,000 कहाँबाट आयो भन्नु होला। यो हामीले पहिला पहिला यहाँ सेयर प्रिमियम देखाएपछि त्यो देखाउनु पर्थ्यो मैले। यहाँ पहिला सेयर प्रिमियम हुन्छ क्या, त्यो सेयर प्रिमियम एकाउन्ट भनेको यहाँ 80,000 आउँछ सेयर प्रिमियम। कसरी आउँछ 80,000 भन्दाखेरि यो सेयर प्रिमियममा 8,000 इन्टु 10 रुपियाँ प्रिमियम छ नि, त्यो पारमा 100 हुन्छ, प्रिमियमको 10 रुपियाँ जोडेर 110मा इस्यु गरेको थियो भनेपछि त यहाँ इस्यु गरे जतिले प्रिमियम तिर्न पर्यो नि, प्रिमियम हामीले तिर्ने हो, डिस्काउन्ट हामीले छुट हुन्छ, डिस्काउन्ट भनेको यो प्रिमियम भनेको हामीले 100 रुपियाँमा पनि अझै 10 रुपियाँ एक्स्ट्रा दिने हो। 80,000 भयो। अब 80,000 र यो पुर्याउनको लागि यो एमाउन्ट राखिएको, यो थर्डमा लेख्नु होला है त, मैले एकैचोटि लेख्ने कि पहिला यो गरेपछि अनि यहाँ यो एमाउन्ट लेख्ने। त्यसपछि बिङ हामीले यो ट्रान्सफर गरियो, अलटमेन्टमा ट्रान्सफर गरियो, allotment money transfer, allotment money transfer गरियो। अब त्यसपछि अब रिसिभको आउँछ इन्ट्री यहाँ, अब ट्रान्सफर गरियो, अब रिसिभमा के हुन्छ, Bank account debit, bank account debit। यहाँ जस्तो ब्याङ्क एकाउन्ट डेबिट लेखियो, तर यहाँ एउटा कन्डिसन छ है, हामीले यहाँ अलटमेन्टको पैसा 3 लाख यहाँ लेखिदिन्छु मैले, 3,60,000 आउनु पर्ने हो। यहाँ 80,000 त पहिले नै तिरिहा, 80,000 पहिले नै तिरिहा भनेपछि यहाँ तिरिहा 80,000, यहाँ माथि सेयर अलटमेन्ट एकाउन्ट भनेर 80,000 हामीले एप्लिकेसनमै तिरेको छ। जो सेयर होल्डर छ उनीहरूले एप्लिकेसनमै पैसा तिरिसकेका छन् भने तिनीहरूले त फर अलटमेन्टमा तिनीहरूले त त्यति त घटाउनु पर्यो नि, डबल डबल त कसैले पनि तिर्दैन पैसा। 3,60,000 माइनस 80,000 गर्दा कति आयो, 2,80,000। अब यसपछि के आउँछ भन्दा to share allotment account, allotment account पनि 2,80,000। यहाँ न्यारेसन लेख्नु पर्यो, बिङ अलटमेन्ट मनी रिसिप्ट। हाम्रो अलटमेन्टको पनि इन्ट्री भइसकेको छ। फर फर्स्ट एन्ड फाइनल कलको, अब for first and final call राम्रोसँग अझै बुझ्नुभएको छैन भने मैले फेरि लास्टमा राम्रोसँग अझै भन्ने प्रयास गर्छु। सेयर च्याप्टर थोरै गाह्रो जस्तो पनि हुन्छ, बुझ्ने भने त खासै गाह्रो त छैन, यसको बाहिरी परिवेश बुझ्नुपर्छ कि हिसाबलाई मात्र फोकस गर्नु भन्दाखेरि। Share first and final call account भनेको 8,000 सेयर इस्यु भएको छ इन्टु 25को दरले छ फर्स्ट एन्ड फाइनल कलमा त भनेको 2 लाख आयो। अनि त्यो सेयर क्यापिटल एकाउन्ट यसमा पनि 2 लाख आयो। अब न्यारेसन लेखौँ, being share first and final call money, म लास्टमा अझै राम्रोसँग भनिदिन्छु है त।
Don't worry. अब हामीले ट्रान्सफरको देखाइसकेका छौँ अनि हामीले यहाँ रिसिप्टको ब्याङ्क एकाउन्ट डेबिट कति हजार, 8,000 इस्यु भएको थियो इन्टु 25 रुपियाँ फर्स्ट एन्ड फाइनल कलमा पनि यो भने 2 लाख। To share first and final call यहाँ लेखौँ 2 लाख आयो यहाँ पनि।
पासवर्ड।
यसको न्यारेसनमा being share first and final call
यसमा ब्राउजर कहाँ छ?
money receipt। यसरी हामीले सल्युसन गरिसकेका छौँ। अब मैले एकचोटि सरसर्ती भनिदिन्छु है त। के भएको थियो भन्दा कम्पनीले इस्यु गरेको थियो, यता लेखिदिन्छु मैले, इस्यु गरेको थियो 8,000 सेयरको लागि, तर एप्लिकेसन पायो 12,000को, भनेपछि त एक्सेस भयो। 8,000 इस्यु गरेको थियो, 12,000 एप्लिकेसन प्राप्त गर्यो, भनेपछि 2,000 जनाले सेयर पाएनन्, टुकेले सेयर 0 पाए र बाँकी रिमेनिङ छ नि, रिमेनिङ कति भयो, 12 माइनस 2 भनेको 10 केले यो कम्पनीले जति इस्यु गरेको थियो 8,000 पाए सेयर। अब एप्लिकेसनको इन्ट्री गर्दाखेरि हामीहरूले त यो सबैको गर्नुपर्छ, यो हामीले 12,000कै कन्सिडर गरेर गर्नुपर्छ। अनि त्यसपछि अब अलटमेन्टहरू हुन्छ नि, कम्पनीले सिलेक्ट गर्यो 10,000 जनालाई सिलेक्ट गर्यो, तिनीहरूमध्ये पनि 8,000ले 8,000 वटा सेयर पाएका छन् भनेपछि अब यो 8,000 जनाले अलटमेन्टको पैसा तिर्छन्, फर्स्ट एन्ड फाइनल कलको तिर्छन्, यो 2,000 जनाले कसैको तिर्दैनन्। यसरी बुझ्नुभयो कि बुझ्नु भएन? यही थियो, दुई तिनचोटि हेरेर भए पनि बुझ्नु होला। आजको लागि यति नै थियो। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। छिट्टै अर्को भिडियोमा भेट हुने छु। Thanks for watching this video.